र पुरानो कविताबाट सुरु गर्छु। कविता पुरानो त हुँदैन भन्छन्, 11 वर्ष अघि लेखेको बाउ र फुल। बाउ तिमी फुल्यौ, चाउरिएको गाला, सेतो दारी, सेतो कपाल, हो बाउ तिमी फुल्यौ। आँगनमा फुल फुल्यो, फुल रातो फुल्यो, तिमी सेतो फुल्यौ। फुल पैसा लिएर फुल्यो, तिमी पैसा बिसाउँदै फुल्यौ। फुल फक्रनालो फुल्यो, तर बाउ तिमी ओइलो फुल्यौ। बाउ तिमीले देखेको ढुङ्गाहरू ती पोटिलै छन्, हरेक दिन झुल्कने अनि निभ्ने घाम आज पनि उस्तै छ। तिमी अहिले हिँड्न नसक्ने उकाली ओह्राली पनि उस्तै छ, तर बाउ तिमी फुल्यौ। तिमी युगलाई पुरानो पार्न फुल्यौ, फुल युगलाई सिँगार्न फुल्यौ। फुल फुल्नु समय हो, तिमी फुल्नु पनि समय हो। सम्झ त बाउ, तिमीसँगै फुल पनि कोपिला लागेको थियो, तिमी फक्रदा फुल पनि फक्रेको थियो, तिमी वैशाखको उमङ्गले नाच्दा फुल पनि कतै बताससित नाचेको थियो होला। तर बाउ तिमी बुढो भयो, फुलहरू कहिल्यै बुढो हुँदैनन्। कुनै दिन तिमी खरानी भएर बग्नेछौ या त धुवाँ भएर मिसिनेछौ कहीँ कतै कुहिरोमा, तर बाउ फुलहरू फुलिरहनेछन् अनि सिकाइरहनेछन् हरेक पुस्ता पुस्तालाई जिन्दगी कोपिला लाग्नु फक्रनु। धन्यवाद। दोस्रो कविता तपाईँहरूले धेरैजनाले पढ्नुभएको छ, मेरो वाचनमा सुन्नुभएको छैन। मैले पनि अहिलेसम्म कुनै मञ्चमा कविता सुनाएको छुइनँ, कोसिस गर्छु। म पनि सुन्न थिएँ। सम्झन्छु त्यो पुरानो किताब कहाँ होला, किताबभित्र राखेको मयुरको प्वाखले बच्चा पारे कि पारेन, म नाङ्गे नुहाएको चिसाङको पानी मलाई छोएर कहाँ पुग्यो होला अहिले, त्यो कागजको दुनियाँ कहाँ पुग्यो होला। हो त्यही जमानाको कुरा गर्दैछु म, त्यो जमाना पनि सुन्दर थियो, म पनि सुन्दर थिएँ। इन्द्रेणीले बक्रा खोला पारीबाट पानी तान्थ्यो, साँच्चै कहाँबाट आउँथ्यो त्यो मुसलधारे वर्षा। काँसको फुल चढेर मच्छरहरू काशी जान्थे, घाटै गइन काँसको फुलहरू उडेपछि मच्छरहरू पनि गाग्दैनथे। मधेसको चर्को गर्मीमा म खुर्सानी बारीको हावा बोलाउँथेँ, खै कहाँबाट आउँथ्यो त्यो चिसो बतास। म हत्केलामा थुक र परेर राखेर उछिट्याउँथेँ, विद्या कसम हराएको गुच्चा फ्याट्टै भेट्टाउँथेँ। खै मलाई छोएर गएको खुर्सानी बारीको हावा कुन बाटो गयो, हावामा उडेका काँसका फुलहरू काशी पुगे कि पुगेनन्। हो त्यही जमानाको कुरा गर्दैछु। तपाईँलाई थाहा छ त्यो जमाना 19वटा गुच्चाले पछि पऱ्यो नि, अहिले कहाँ एउटा सिक्कामा 20वटा गुच्चा आउँछ र। बक्रा खोला पारीबाट घाम उदाउँथ्यो, चिसाङ खोला पारी गएर अस्ताउँथ्यो। जहिलेदेखि थाहा पाएँ बक्रा र चिसाङभन्दा क्षितिज टाढा छ भनेर, जिन्दगी जटिल त्यहीँदेखि त भएको। अहिले जस्तो छलकपट आउँदैन थियो मलाई, यो दारी जुङ्गाले भरिएको अनुहार पनि थिएन मसँग। हिजो आज ऐना हेर्छु, कुरूप देख्छु आफैलाई, एकदमै कुरूप, पत्याउनुहुन्न होला, म सुन्दर थिएँ। तेस्रो कविता हो फ्ल्यासब्याकमा बुढो मान्छे। मलाई बुढो हुन्छु भने खुबै डर लाग्छ, मर्छु भने डर लाग्दैन। बुढेसकालका मनोविज्ञानहरू कस्ता हुँदा पनि लेख्नु मन लाग्छ कहिले कवितामा। फ्ल्यासब्याकमा बुढो मान्छे। सम्झँदै आफ्नै गालाको लालीको रङ, सम्झँदै रङ्गोलीको तस्बिर झैँ बिर्सनै लागेको अनुहारहरू, फेरि सम्झँदै फ्ल्यासब्याकमा आफ्नै जिन्दगीलाई एक्लै घोरिरहन्छ एउटा बुढो मान्छे। किन पैसा चाहिँ भ्रम बोकेर उठ्छ यो बादल, किन जिन्दगी जस्तै हिँड्छ यो घाम नदेखिने गरी, तालुको कपाल झैँ किन बिलाउँछ यो हिउँको थुप्रो समयको तापले, किन पैसा चाहिँ भ्रम बोकेर उड्छ यो बादल, किन जिन्दगी जस्तै हिँड्छ यो घाम नदेखिने गरी, तालुको कपाल झैँ किन बिलाउँछ यो हिउँको थुप्रो समयको तापले, बिल्कुल मनहरू झैँ किन उठ्छ यो तुवालो। सम्झँदै फ्ल्यासब्याकमा मुटु बेगरका पहाडहरूलाई एक्लै घोरिरहन्छ एउटा बुढो मान्छे। कहिलेदेखि आफैभित्र विलिन भयो नारीको तागत, किन रहस्य झैँ गायब भयो गालाको लाली, कहिलेदेखि आफैभित्र विलिन भयो नारीको तागत, किन रहस्य झैँ गायब भयो गालाको लाली, किन भरियो गलाभरि कापिरहने आवाज, कसले दलिदियो कपालभरि शून्यताको सेतो रङ? सम्झँदै फ्ल्यासब्याकमा आफ्नै जवानीलाई एक्लै घोरिरहन्छ एउटा बुढो मान्छे। किन दिने गर्थिन् उनी भमराको उपनाम? फुल होस् या भमरा, जवानी त नराम्ररी ओइलदो रहेछ त। सम्झँदै फ्ल्यासब्याकमा आफ्नै पूर्व प्रेमिकालाई एक्लै घोरिरहन्छ